बहसमा सार्वजनिक शिक्षा।
नमस्कार, एबी न्यूज टेलिभिजन र NCE Nepal National Campaign for Education नेपालको संयुक्त प्रस्तुति बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। नेपालमा सार्वजनिक शिक्षाको बहस लामो समयदेखि हुँदै आएको छ र शिक्षामा लगानी सरकारका तर्फबाट र गैर सरकारी क्षेत्रबाट पनि ठूलो मात्रामा भएको छ। तर निर्धारित लक्ष्य आजसम्म प्राप्त गर्न सकिएको छैन। सरकारले सबैका लागि शिक्षा भनेको छ, तर सबै मानिस अहिलेसम्म पनि विद्यालयको ढोकासम्म पुग्न सकेका छैनन्। सरकारले निशुल्क र अनिवार्य प्राथमिक शिक्षा भनेको छ र माध्यमिक शिक्षा निशुल्क संविधानमै उल्लेख भएको छ, तर अहिलेसम्म यो प्रावधान सम्पूर्ण रूपमा लागू हुन नसक्दा अझै पनि धेरै नेपाली बालबालिका विद्यालयको ढोकाबाट बाहिर छन् र विद्यालय गइसके पछाडि पनि ठूलो संख्यामा उनीहरू विद्यालय छोड्न बाध्य छन्। एकातर्फ सार्वजनिक विद्यालयहरूमा पठन पाठन कम हुनु, गुणस्तर कम हुनु, अर्कोतर्फ शिक्षामा निजीकरणका बीचमा व्यापारीकरणले प्रश्रय पाउनु। त्यस अर्थमा पनि नेपालको सार्वजनिक शिक्षाको बहस अहम प्रश्न बन्दै आएको छ। आज पनि हामी यही विषयमा बहस गर्छौं। बहसका लागि शिक्षाविद प्राध्यापक डाक्टर केदार भक्त माथेमा हामीसँग हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
बहसमा सार्वजनिक शिक्षा जो हामीले एनसीई नेपालसँगको संयुक्त प्रयासमा प्रारम्भ गरेका छौं र आज तपाईंसँग पहिलो पटक यो विषयमा यो कार्यक्रममा म बहस गर्दैछु हाम्रा दर्शकका बीचमा। नेपालको सार्वजनिक शिक्षा कहाँनिर छ?
हजुर, अब सार्वजनिक शिक्षामा केही प्रगति नभएको होइन, प्रगति भएको छ। अब हाम्रो विकासको क्रममा 60 वर्ष जति हामीले बितायो होला, अझ बढी बितायो होला, र त्यसमा केही विकास हाम्रो सार्वजनिक शिक्षाले प्रगति नगरेको भन्न सकिन्न। अब अहिले 35,000 चान्चुन विद्यालयहरू छन्। अब विद्यालय जाने केटाकेटीहरूको संख्या पनि धेरै नै बढेको छ। विशेष गरेर भन्छ एक क्लासमा एक कक्षामा नेट एनरोलमेन्ट रेसियो भन्छ, झन्डै 95.5%, अझ त्योभन्दा पनि बढी, अझ 95.6% भन्छ तपाईँको केटाकेटीहरू चाहिँ अहिले त्यही एक कक्षामा गइरहेको छन् भन्छन्। त्यस्तै छात्राहरूको संख्या पनि एकदमै बढिरहेको छ। अब साक्षरता भन्नुहोस् न, साक्षरता पनि एकदम राम्रो भइरहेको छ। अहिले यो झन्डै 15देखि 24 वर्षको पुरुष केटाहरूकोमा चाहिँ झन्डै 90% जति चाहिँ साक्षर भइसकेको छन् भन्छ।
तपाईले यो भनेको त शिक्षाको प्राप्त उपलब्धि भयो।
हजुर
यो खालि सार्वजनिक शिक्षाले मात्रै गरेको पनि होइन। नेपालमा 35,000 सरकारी विद्यालयहरूको झण्डै तथ्याङ्क हुँदा झण्डै 10,000को हाराहारी निजी विद्यालयका संगठनहरू त्यो दावी गर्छन्। सरकारी तथ्याङ्कले 5200को हाराहारीमा निजी विद्यालयहरू छन् भन्छ। यी दुईबाट प्राप्त उपलब्धि होला।
हजुर।
सार्वजनिक शिक्षाकै उपलब्धिको विषयमा चाहिँ तपाईँ कति सहमत हुनुहुन्छ, कति प्रशंसा गर्नु?
अब हेर्नुहोस् न, जुन किसिमले विद्यार्थीहरू त अब एउटा यो सार्वजनिक विद्यालयलाई हेर्नलाई एउटा सबभन्दा सजिलो जनताले बुझ्ने खालको भनेको एसएलसी हो तपाईँको, एसएलसी रिजल्ट हो तपाईँको। त्यो एसएलसी रिजल्टमा एकजनाले एउटा एनालाइज गर्दाखेरि के गर्यो भने चाहिँ 61 सालमा कतिजना विद्यार्थी भर्ना हुन्थ्यो र 71 सालमा चाहिँ कतिजना चाहिँ उत्तीर्ण भयो भन्दाखेरि हिसाब गर्दाखेरि कस्तो हुन्छ भने 61 साल 71 सालको यो 10 वर्षको हिसाब गर्दाखेरि चाहिँ 30 जना चाहिँ एसएलसीमा जान्दिने पुग्दो रहेछ तपाईँको,
एक कक्षामा 100 जना भर्ना हुँदा एसएलसी दिन 30 जना पुगे, अर्थात् 70 जना त्यहाँ बीचमा हटे।
30 जना पुग्दो रहेछ, हरा कता हरा। त्यसबाट चाहिँ 10 जनाले एसएलसी पास गर्छ। यो चाहिँ भयावह स्थिति हो। यो चाहिँ अब यसले चाहिँ के देखाउँछ भने चाहिँ हाम्रो सार्वजनिक शिक्षा चाहिँ राम्रोसँग गइरहेको छैन। अरू देश कता भइदियो त सरकार नै विफल हुन्थ्यो होला, सरकार ढल्थ्यो होला, क्रान्ति हुन्थ्यो होला, के के हुन्थ्यो होला। अब नेपाल अब यो शान्त देश, के पनि हुँदैन यसमा चाहिँ
तपाईले दिएको तथ्याङ्कले प्रति 100 विद्यार्थी 10 जना विद्यार्थीले मात्रै एसएलसी उत्तीर्ण गरेको देखाउँछ।
देखाउँछ।
90 जना विद्यार्थीहरू एसएलसीलाई सफलताको मापक मान्ने हो भने उनीहरू असफलतातर्फ गए।
हजुर, हो हो।
यसको पछाडिको मूल कारण, जरो कारण के?
अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो। हामीले एउटा केही वर्ष अगाडि अध्ययन पनि गरेको थियो। मूल कारण त के भन्छ भने चाहिँ यो ग्रामीण भेगका कति स्कुलहरूमा त खासै पढाइ नै हुँदैन भन्छ, सिकाइ र पढाइ खासै हुँदैन भन्छ।
यो हामीले जो रिसर्चरहरू पठाएको थियो, झन्डै 24वटा जिल्लामा हामीले पठाएको, त्यसको फाइन्डिङ्सबाट के भन्छ भने खासै पढाइ हुँदैन भन्छ। अब टिचर्सहरूको एब्सेन्टिजम भन्छ नि, टिचर्सहरू गयल हुने, त्यो अहिले पनि घट्नु सकेको छैन, जति घट्नु पर्ने घट्नु सकेको छैन। कति ठाउँमा त कति भन्छ भने चाहिँ विद्यार्थी भन्दा पनि टिचरहरू बढी चाहिँ गयल हुन्छन् भन्छ तपाईँको। यो अवस्था चाहिँ भयावह अवस्था हो। जहाँ पढाइ छ त्यो पढाइ पनि कस्तो हो भने चाहिँ अब पढाइ भनेको के हो भन्ने कुरा नि, पढाइ भनेको चाहिँ एउटा च्याप्टर सिद्ध्याउने, अर्को च्याप्टर सिद्ध्याउने, त्यसपछि अर्को च्याप्टर सिद्ध्याउने मात्रै होइन नि। पढाइ भन्दाखेरि त विद्यार्थीहरूलाई होमवर्क दिनु पर्यो, गृह कार्य दिनु पर्यो, त्यो गृह कार्यहरूलाई उसले चेक गर्नु पर्यो, बेला बेलामा केटाकेटीहरूको चाहिँ एसेसमेन्ट लिनु पर्यो, जाँच लिनु पर्यो, उनीहरूले कति प्रगति गर्दैछ भनेर। र सबभन्दा इम्पोर्टेन्ट त के छ भने चाहिँ केटाकेटीहरूलाई चाहिँ कमजोर केटाकेटीहरूलाई चाहिँ भिन्दै राखेर चाहिँ पढाउनु पर्यो। रेमिडियल सपोर्ट भन्छ कमजोर विद्यार्थीहरू।
विशेष उनीहरूलाई प्राथमिकता दिन पर्यो।
वास्तवमा तपाईँको त्यो तिनैवटा पुरा हुँदैन तपाईँको। अब होम एसेसमेन्ट भनेको जो सरी यो होमवर्क भन्ने कुरा पनि हुँदैन, खासै दिँदैन। बेला बेलामा जुन एसेसमेन्ट लिने भन्ने कुरा पनि हुँदैन। मैले पब्लिक स्कुलको कुरा, सार्वजनिक विद्यालयको कुरा गरिरहेको छु। र विशेष गरेर त तपाईँको जुन कमजोर विद्यार्थीहरूलाई हामीले सहयोग पुर्याउनु पर्यो त्यो पनि हुँदैन। अहिले भन्छ 90% केटाकेटी जुन फेल हुन्छ तपाईँको अङ्ग्रेजी र नेपाली र अङ्ग्रेजी र हिसाब र साइन्समा हुन्छ भन्छ तपाईँको। त्यसमा त विशेष सहयोग चाहियो नि त केटाकेटीहरूलाई, होइन? त्यो सहयोग चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि पनि यो भयावहको स्थिति हो भन्छ।
यो टिचरको पाटो भयो।
हजुर,
टिचरहरू एक त विद्यालयमा नियमित रूपमा गएनन्, तपाईँले बडो रमाइलो कुरा भन्नुभयो नि, विद्यार्थी भन्दा शिक्षक बढी अनुपस्थित हुने, विद्यार्थीहरू पनि अनुपस्थित हुने अर्को रोग भयो र पढाउने तरिका पनि अर्को रोग भयो।
हो, बस।
नीतिगत रूपमा चाहिँ हामी कहाँ चुकेका छौँ?
अब हामीले चाहिँ मेरो विचारमा चाहिँ जुन किसिमले मलाई लागेको चाहिँ यो मैले हाम्रो अध्ययन 2004 को अध्ययनमा के छ भने जुन सुपरभिजन सिस्टम छ यो चाहिँ अलमोस्ट कोल्याप्स भइसक्यो भन्छ तपाईँको। यसले चाहिँ काम गरिरहेको छैन सुपरभिजन। अब हामी नै स्कुलमा पढ्दाखेरि अथवा हामीले पढाउँदाखेरि चाहिँ बेला बेला इन्सपेक्टरहरू सुपरभाइजरहरू आएर तपाईँको साइन्समा कति पाठ पुग्यो भन्दाखेरि अहिले हामी चाहिँ 7 च्याप्टरमा पुगिरहेको छ भन्दाखेरि 7 च्याप्टर मात्रै सबैले 8 पुगिसक्यो, तपाईँको कसरी 7 च्याप्टर पुग्यो भनेर इन्सपेक्टरले कक्राउँथ्यो तपाईँको। बेला बेला त कस्तो पढाइरहेको छ भनेर हेर्थ्यो, अनुगमन हुन्थ्यो।
सरकारी अनुगमन हुन्थ्यो,
त्यो अनुगमन चाहिँ अहिले चाहिँ धेरै नै कमजोर भएको
अनुगमनकारी निकाय त अहिले पनि छ, तर अनुगमन गर्दैन।
छ।
स्रोत व्यक्ति विद्यालयमा टेक्दैन, विद्यालय निरीक्षक विद्यालयमा टेक्दैन, टेक्यो भने पनि औपचारिक कामभन्दा बढी ऊ गर्दैन।
अब हो अहिले त्यस्तै भइरहेछ अहिले। त्यसले गर्दाखेरि पनि तपाईँको जुन हुनुपर्ने हो टिचरहरूमा एउटा सजगता आउनुपर्ने हो, त्यो आइरहेको छैन जस्तो देखिन्छ तपाईँको।
तर सरकारले बजेटका हिसाबले हेर्ने हो भने प्राथमिकताका हुन त गत वर्षकै कुरा गर्ने हो भने प्रतिशतका हिसाबले शिक्षामा बजेट घट्यो, तर रकमका र कलमका हिसाबले हेर्ने भने त्यो बढाएको थियो।
हो,
यसरी हेर्दाखेरि सरकारले यति धेरै रकम शिक्षामा खर्च गरिरहेको छ, सार्वजनिक शिक्षा अथवा सरकारी शिक्षा जसलाई हामी भनौँ त्यसलाई बढाउन यति धेरै मेहनत गरिरहेको छ भनेपछि त यो त बालुवामा पानी भयो।
प्रतिफल आएन भन्दाखेरि त कसो भने म त भन्छु अब वास्तवमा विद्यालय भनेको शिक्षकै हो, विद्यार्थी र शिक्षकै हो, होइन? त्यो शिक्षकबाट जुन हुनुपर्ने हो त्यो आएन। अब अहिले नै म सुन्छु के के को पोलिटिकल पार्टीको महाअधिवेशन के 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 चल्दाखेरि 200-300 जना शिक्षकहरू चाहिँ यसरी हराउनुहुन्छ अरे।
कतिपय प्रधानाध्यापकहरू त राजीनामा दिएरै निर्वाचन लड्नु भएको छ, कतिपय मतदाताहरू त राजीनामा नदिइकन उहाँहरू हप्तौं दिनसम्म राजनीतिक दलको कार्यक्रममा सहभागी हुनुभएकै छ।
हो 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 हो। अब यो कुरा त्यो स्कुल छाड्ने, स्कुलमा क्लास नहुने भन्ने कुरा चाहिँ जिरो टलरेन्स भन्छ नि, त्यो चाहिँ हामीले सहनै हुन्न। अब सोभियत युनियनको लास्ट डेजमा जब सोभियत युनियनमा अलिक अब सोभियत युनियन सिद्धिनु आँटेको थियो, नयाँ रसिया आउनु आँटेको थियो, एल्सिनको पालीमा यस्तै भइरहेको थियो, त्यस बखतमा चाहिँ एक वर्षसम्म टिचरले तलब पाएन अरे, तर एक दिन पनि क्लास छुटेन अरे तपाईँको। उतातिर त्यस्तो हुन्छ।
परिवर्तनको त्यति ठूलो शङ्खघोष भइरहेको थियो, मुलुकमा एउटा अस्थिरता चलिरहेको थियो, तर न विद्यालय बन्द भयो न शिक्षकहरू विद्यालय गए, तर उनीहरूले एक वर्षसम्म पनि तलब नपाउँदा पनि उही हालतमा पढाइरहे।
हजुर, पढाइराखेको थियो। माने त्यो शिक्षकले नपढाउने भन्ने कुरा चाहिँ एक्सक्युजै छैन, कारणै छैन। माने म त कारणै देख्दिनँ किन नपढाउने भन्ने कुरा नि। त्यसकारण त्यसलाई चाहिँ एकदमै कडाइको साथ चाहिँ लगाउन सक्नुपर्छ। म त भन्छु
त्यो लगाउन किन सकिएन? किनभने एकचोटि हामी पछाडि फर्केर हेरौँ, जङ्गबहादुरले बेलायत गएर आइसके पछाडि नेपालमा औपचारिक विद्यालय शिक्षा सुरु गरे। एसएलसी परीक्षाको कुरा गर्यौँ भने 84 वर्षको इतिहास हामीसँग छ झण्डै। यो बीचमा तपाईँले भनेका यी आदर्श पात्र र दृष्टान्त हामीले बनाउन किन सकेनौँ?
एउटा त्यही हो, अब माथिबाट जुन डिओ जान्छ, एउटा हामीले डिओ भन्छ डिस्ट्रिक्ट एजुकेसन अफिसर, जिल्ला शिक्षा अधिकारी, उहाँलाई पनि एउटा अधिकार सम्पन्न गरेर पठाउनु पर्यो।
जिल्ला शिक्षा अधिकारी
अब कति तराईको डिस्ट्रिक्टहरूमा त विशेष गरेर तराईको 8वटा जिल्लामा त भयावह स्थिति छ त्यहाँ। त्यो एउटा भयावह स्थिति हुनुको कारण के पनि हो भने चाहिँ जुन जिल्ला शिक्षक अधिकारी जान्छ उसको टर्म कतिको भन्ने नै थाहा हुन्न। कोही बेला उसलाई मन्त्रीले बोलाएको छ, कोही बेला उसलाई सांसदहरूले गर्दा बोलाएको छ, उसको टर्मै ठिक छैन तपाईँको। ऊ त जहिले पनि डरमा काम गरिराख्नु परेको छ। उसलाई त एउटा अधिकार दिएर चाहिँ उसलाई नै जिम्मेवारी बनाउनुपर्छ। यो डिस्ट्रिक्टमा तिमी जानुभन्दा अगाडि हेर इन्डिकेटर यो छ है, यो इन्डिकेटर छ, अब तिमी त्यहाँ 2 वर्ष बस्छौ वा 3 वर्ष बस्छौ, तिम्रो प्रमोसन त केमा भर पर्छ, त्यो इन्डिकेटरलाई तिमीले कसरी माथि लग्छौ त्यसमा भर पर्छ। म त के भन्छु भने त्यति गाह्रो पनि नहोला भन्छु। अब आफू त गरेको छैन, तर किन भन्दा त राम्रो स्कुललाई त हेर्नै परेन नि, नराम्रो स्कुललाई मात्रै हेरे पुगिहाल्यो नि तपाईँको, होइन? सुपरभिजन राम्रो गरेर तपाईँको यो रिसोर्स पर्सनहरू, सुपरवेक्षकहरूलाई चाहिँ स्कुलहरूमा पठाएर चाहिँ एकदमै गरे। एउटा कति एउटा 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 कुन एउटा जिल्लाको उहाँले त मोबाइलमा समेत विद्यार्थीहरूसँग कन्ट्याक्ट गरेर क्लास भयो भनेर चेक गर्नुहुन्थ्यो उहाँले। एकजना नेपाल भन्ने एकजना हुनुहुन्छ नि तपाईँको, उहाँले चाहिँ गर्नुभएको थियो। त्यस्तै अरूले पनि गर्नु सक्छ मेरो विचारमा। त्यो एउटा सुपरभिजन चाहिँ मेरो विचारमा जिल्ला शिक्षक अधिकारीलाई चाहिँ अधिकार सम्पन्न गर्नु पर्यो।
आजको कानूनका हिसाबले हेर्दा जिल्ला शिक्षा अधिकारी ती अधिकार नभएको छ त, या उसले अधिकार बुझेको छैन या प्रयोग गरेको छैन?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अधिकार त होला, तर त्यहाँ के छ भने एकदम भित्रको जिल्लाको यो पोलिटिक्सले पनि उहाँहरूलाई चाहिँ एकदमै असर पार्छ। मैले कति ठाउँमा तराईको ठाउँमा देख्दाखेरि उहाँहरूले आफ्नो अफिसमा बसेर काम गर्न नसकेर चाहिँ सहरको एउटा होटलमा बसेर डिसिजनहरू लिनुहुन्छ उहाँहरूले। त्योसम्म हामीले त पाएको छौँ तपाईँको है। एउटा जिल्ला शिक्षा अधिकारी गएको 12 वर्ष कता गएको त उहाँको हरेक ढोका चाहिँ फुटेको छ।
हिजोको दिन तपाईँले त राणा शासनकालको शिक्षा अलिकति सुन्ने र केही भोग्नुभयो होला सायद, पञ्चायतको शिक्षा त सबै देख्नुभयो, प्रजातन्त्रको शिक्षा पनि आफै नीति निर्माण तहमा बसेर देख्नुभयो र गणतन्त्रको शिक्षाका विषयमा अहिले विश्लेषण गरिरहनु भएको छ। हामी कहिले चाहिँ राम्रो बन्यौं, कहिले चाहिँ सकारात्मक बन्यौं?
हजुर, एउटा चाहिँ भनिहाल्यो नि, अब पहिला भन्दा पनि अझ के भयो भने अहिले चाहिँ अझ बढी चाहिँ के भयो भने राजनीतिकरण बढी भयो तपाईँको। हेडमास्टरको नियुक्तिमा, शिक्षकहरूको नियुक्तिमा,
अभिभावक संघको अध्यक्ष निर्वाचित गर्दाखेरिमा मानिस मर्ने मारिने,
अझ त्यो बास। अन्त अब यो स्कुल म्यानेजिङ कमिटीका अध्यक्ष हुनुमा तपाईँको त्यत्रै ठूलो चुनाव हुने, यो सबले गर्दाखेरि चाहिँ ध्वस्त पारे है। अब अस्ति पनि एउटा मन्त्रीज्यूको मैले कुरा सुनिरहेको थिएँ, उहाँले यो नराम्रो भन्नुभयो, तर उहाँहरूले शिक्षकले राजनीति गर्नुहुन्न भन्ने कुरा चाहिँ भन्नु भएन उहाँले, होइन। अब त्योतिर पनि जानु पर्ला कि राजनीति गर्छ भने तिमी पेसा छाडेर, जस्तो मैले विश्वविद्यालयमा बनाएँ नि त मेरो पालीमा, के भन्छ भने तपाईँ चाहिँ कुनै पोलिटिकल पार्टीको चुनावमा लड्नुहुन्छ भने चाहिँ लड्नुहोस्, तर राजीनामा गरेर जानुपर्छ। हुन त अहिले यसो हेर्दाखेरि त्यो अलिक रिग्रेसिभ मुभ जस्तो लाग्छ अहिले हेर्दाखेरि चाहिँ, तर त्यस बखतमा चाहिँ हामीले राजनीतिबाट अलिक टाढै राखेको विश्वविद्यालयलाई भनेर गरेको। अहिले पनि सायद स्कुलमा पनि त्यही एउटा बहस चलाउनु पर्छ, किनभने राजनीतिकरणले त धेरै बिगार्यो नि त। टिचरहरूकोमा तपाईँको जुन एक किसिमको एनआरकी भन्छ नि तपाईँको, हेडमास्टरलाई मान्दै नमान्ने, सुपरभाइजरलाई मान्दै नमान्ने, अथवा जिल्ला शिक्षक अधिकारीलाई मान्दै नमान्ने, यो कसरी आयो भन्दाखेरि उहाँहरूको त्यो राजनीतिक पार्टीको नेताहरूसँग जुन लिङ्क छ त्यसले गर्दा पनि आयो।
उहाँहरूले भोलि कमजोरी गरेका कारणले उहाँहरूलाई सरुवा हुँदा या उहाँहरूलाई कुनै पनि प्रकारको सचेतनाको सम्बन्धित जिल्ला शिक्षा अधिकारीले निर्णय गर्यो भने पनि त्यो कार्यान्वयन गर्न नसक्ने, गर्न नदिने, माथिल्लो तहबाट फोन आउने या उनीहरूको संरक्षण हुने, पर्याय उनीहरूको पक्षमा आन्दोलन बन्द, चक्काजाम हुने।
हजुर हजुर, हो, हो। त्यसले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ सार्वजनिक विद्यालयको अवस्था चाहिँ जीर्ण छ। त्यसैले अब भन्नुहोस् न, अब अलिकति हुन्छ भने त अहिले मैले सुन्छु बाहिर जाने जुन काम गर्ने मान्छेहरू जान्छ, पहिलो तलब पठाउँदाखेरि नै उसले आफ्नो श्रीमतीलाई केही लेख्छ अरे भने त्यो फलाना प्राइभेट स्कुलमा लगेर केटाकेटीलाई राखै भर्ना गर भनेर भन्छ अरे पहिलो चिठी।
तर आजको दिनमा तपाईँले भनेको आज रेमिटेन्सको आधारमा हामी अर्थतन्त्रको परिकल्पना गरिरहेछौँ।
हजुर,
त्यो रेमिटेन्स विप्रेषण जुन रकम आएको छ त्यसको ठूलो हिस्सा उसको बच्चाको पढाइमा या उसको घरको खर्चमा, साउको ऋण तिर्न खर्च भइरहेछ। एउटा गरिबका लागि या सर्वसाधारणका लागि सार्वजनिक शिक्षाको विकल्प हो र निजी शिक्षा?
होइन, ठिक कुरा भन्नुभयो तपाईँले। वास्तवमा अहिले त्यो सार्वजनिक शिक्षाको यो गतिले गर्दाखेरि पनि कति मानिसहरू चाहिँ ग्वार ग्वार्ती भन्छ नि, एक्सोडस भन्छ अङ्ग्रेजीमा, ग्वार ग्वार्ती चाहिँ यता प्राइभेटतिर गइरहेछ। यसले गर्दाखेरि शिक्षा चाहिँ अलिक महँगो पनि हुनुको उनीहरूले कति मलाई थाहा छ उनीहरूले तपाईँको 30-40% पनि आफ्नो तलबको 30-40% पनि केटाकेटीको शिक्षामा खर्च गरिरहेको देखिन्छ तपाईँको। यो चाहिँ वास्तवमा हुनु आवश्यक थिएन यदि सार्वजनिक विद्यालयले चाहिँ फंक्सन गरेको भए, यसले डेलिभर गरेको भए, यसले काम गरेको भइदिए चाहिँ। त्यसै कारण चाहिँ हामीले चाहिँ एक एकवटा विद्यालय, एक एकवटा क्लासरुम, एक एकवटा कक्षा, एक एकवटा तपाईँको शिक्षकलाई नै हामीले चाहिँ लिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। कक्षा नहुने भन्ने कुरा त कुरै छैन, सहनै हुँदैन। यो कुरामा चाहिँ हामी अलिक कडाइको साथ जाने हो भने चाहिँ सकिन्छ जस्तो लाग्छ। र राजनीतिक जुन किसिमको त्यो हस्तक्षेप छ, राजनीतिक संरक्षण दिन्छ जुन चाहिँ, त्यो त पुरा रोकिनु पर्यो। अब टिचरले राजनीतिक पार्टीमा जानुहुन्छ कि जानुहुन्न भने बहसको विषय होला, तर तपाईँको एक्टिभ मेम्बरसिप भएर जाँदाखेरि अब कैयौँ हप्ता त तपाईँको स्कुलबाट बेपत्ता हुँदाखेरि त्यो चाहिँ मान्यवर हुनुहुन्न हो, त्यो चाहिँ हुनु भएन, त्यो तपाईँ पटक्कै हुनु भएन तपाईँको भन्ने मेरो चाहिँ भनाइ थियो।
कक्षा कोठा त छोडेर जान पाइएन नि विद्यालय दिनमा। तपाईँले देख्नुहुन्छ हिजोको दिनमा जुन समस्या देखियो, तपाईँ पञ्चायतकाल या राणा शासन र आजको दिन सम्झिँदा शिक्षामा जुन चरम राजनीतिकरण भयो, तथापि सार्वजनिक शिक्षामा विकासै भएको छैन भन्ने कुरा पनि होइन, त्यो त फेरि नकारात्मक विश्लेषण मात्रै होला।
होइन,
आजको दिनमा यो बिग्रिएको स्थिति, राजनीतिले धुजा धुजा भएको सार्वजनिक शिक्षालाई बौराउन सकिन्छ, रिकभर गर्न सकिन्छ?
सकिन्छ, तर नेताहरूमा, माथिको नेताहरूमा त एकबद्धता हुनु पर्यो। उहाँले के भन्नु पर्यो, अब चाहिँ धेरै नै भयो, हामीले धेरै नै बिगारेछौँ, शिक्षालाई नछु, उच्च शिक्षालाई पनि नछुने, स्कुल शिक्षालाई त झन् छुँदै नछुनु, यसलाई चाहिँ हाम्रोबाट टाढा राखौँ भन्ने कुरा प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुपर्छ भने सकिन्छ जस्तो लाग्छ। उहाँहरू नै हो नि नियम बनाउने आखिरमा।
तर तपाईँले देख्नु भएको छ नि, आजभन्दा 4 वर्ष अगाडि उहाँहरूले विद्यालय शान्ति क्षेत्र, बालबालिका शान्तिका सम्भाग भनेर हस्ताक्षर गर्नुभएको थियो। विद्यालयका सवारी साधनहरूलाई एम्बुलेन्स सरहको मान्यता दिने भनेर पनि हस्ताक्षर गर्नुभएको थियो। तर त्यसपछि पनि राजनीतिक दलहरूका तर्फबाट बन्द भएको छ, हडताल भएको छ, विद्यालय जाने बालबालिकाले पढ्न नपाएको दृष्टान्त जति छ। विश्वास कसरी गर्ने?
सरोकार समूहबाट पनि जुन आउनुपर्ने दबाव उहाँहरूमाथि त्यो आएन क्या। उहाँहरूलाई त के कसैको दबावै छैन वास्तवमा। तपाईँहरू अलिक पत्रकारहरू अब मिडियाहरूबाट अलिकति हुन्छ, अरूबाट त दबाव छैन नि उहाँहरूलाई त, आनन्द छ नि।
अब मिडियाले भने नि उहाँहरूले टेर्न छोड्या जस्तो छ,
अब अलिकति त्यो छाला बाक्लो हो भन्छ नि तपाईँको जस्तो तपाईँको।
गैँडाको छाला जस्तो।
तर मेरो विचारमा सरोकारवालाहरूले चाहिँ कराइराख्नुपर्छ मेरो विचारमा यसलाई चाहिँ। तर धेरै नै बिगारेको छ, धेरै नै बिगारेको छ। अहिले राजनीतिकरण नै नम्बर 1 एउटा त यसको चाहिँ दोषी जस्तो लाग्छ मलाई।
तर तिनै राजनीतिक दल र तिनका प्रतिनिधिले बनाएको संविधानमा तपाईँ अहिले मौलिक हकमा फेरि पनि शिक्षा मौलिक हकको रूपमा निशुल्क र अनिवार्य को जो प्रावधान उहाँहरूले राख्नु भएको छ, त्यसको कार्यान्वयन चाहिँ कति चुनौतीपूर्ण छ? मौलिक हक भनेको त कानुन हुन पर्यो नि।
हो, अब चुनौतीपूर्ण त हो। अब यसले गर्दाखेरि चाहिँ अब फेरि आउँछ तपाईँको अब उहाँहरूले जुन स्कुलहरूमा पैसा पठाउनुहुन्छ त्यो पनि पर्याप्त छैन। स्कुलका टिचरहरूका शिक्षकहरूले पाउने तलबहरू बाहेक खास मसलन्दमा अलिकति होला, खास स्कुललाई विकास गर्नको लागि लाइब्रेरी विकास गर्नु होला, तपाईँको खेलकुदको विकास गर्नको लागि केटाकेटीहरूलाई अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्न, त्यो खासको लागि बजेट पुग्दैन है,
भनेको आज सरकारले शिक्षामा गरिरहेको लगानीले चाहिँ प्राथमिक शिक्षा निशुल्क र अनिवार्य, माध्यमिक शिक्षा निशुल्क बनाउन पुग्दैन।
पुग्दैन जस्तो लाग्छ मलाई।
दाताहरूबाट पनि ठूलै सहयोग आउँछ नि।
सहयोग आउँछ, त्यही पनि जति अहिले जुन खर्च भइरहेको छ त्योभन्दा मेरो विचारमा शिक्षामा अझ पनि बढाउनै पर्छ जस्तो लाग्छ मलाई बजेट चाहिँ। हुन त अब त्यो भन्नु होला, अर्थ मन्त्रालयले भन्नु होला, फेरि हेर्नुहोस् त एसएलसीको रिजल्ट भन्नु होला, त्यो पनि छ। हामीले पनि यतापट्टि आफ्नो हाम्रो पर्फर्मेन्स बढाउनु पर्ने हुन्छ। शिक्षाको क्षेत्रमा काम गर्ने शिक्षक साथी, हेडमास्टरहरू हामी सबले गर्नुपर्ने हुन्छ। उतातिर बजेट चाहिँ अलिक बढाउनै पर्ने हुन्छ मेरो विचारमा स्कुली शिक्षाहरूमा।
विश्वका धेरै देशमा शिक्षा निशुल्क पनि छ, अनिवार्य पनि छ। सार्वजनिक शिक्षा प्रति मान्छेको मोह पनि छ, आकर्षण पनि छ र अधिकांश बच्चा सार्वजनिक विद्यालयमा जान्छन्। त्यहाँ पुर्याउनका लागि हामीलाई कति वर्ष लाग्छ?
अब टाइम लाग्छ, तर अब मेरो विचारमा तर यो सब भर पर्ने त के छ भने नेताहरूमा चाहिँ यदि उहाँहरू चाहिँ उहाँले प्रण गर्नुहुन्छ भने चाहिँ होइन यसरी जाने हो भन्ने हो भने चाहिँ होइन सार्वजनिक विद्यालयलाई त हामीले सुधार्नै पर्छ, यसलाई हामीले राजनीतिबाट टाढै राख्नुपर्छ भन्ने गरेर यता एउटा प्रण गरेर जानुभएछ भने चाहिँ मेरो विचारमा धेरै समय नलाग्नु पर्ने हो। हेर्नुहोस्, अब ठूला ठूला राष्ट्रहरू, सबै सफल राष्ट्रहरू सार्वजनिक विद्यालयमा त्यत्रो गरिरहेको छ। अब सिङ्गापुर नजिकको राष्ट्र भन्नुहोस् न, तपाईँको एउटा पुँजीवादी देश, तपाईँको 98%, 98% केटाकेटीहरू सार्वजनिक विद्यालयमा जान्छ। नर्वे अलिक टाढा, निकै सफल राष्ट्र मानिन्छ तपाईँको, 8900, झन्डै 100, 100% जस्तो सार्वजनिक विद्यालयमा जान्छ।
अति विकसित
उनीहरूको त्यहाँ त्यो सार्वजनिक विद्यालयमा केटाकेटी ल्याउनुमा उनीहरूको पनि आफ्नो इन्ट्रेस्ट छ नि त, आफूले राज्यले कुन किसिमको समाजको परिकल्पना गरेको छ, राज्यले कुन किसिमको राजनीतिक संरचनाको कल्पना गरेको छ, त्यो अनुसारको कसरी हामीले चाहिँ नागरिकहरू तयार पार्ने, त्यो त सार्वजनिक विद्यालयबाट हुन्छ नि त। त्यसैले त तपाईँको अमेरिका जस्तो ठाउँमा पनि 90%, ब्रिटेनमा तपाईँको 93% केटाकेटीहरू चाहिँ तपाईँको यसरी सार्वजनिक विद्यालयमा गइरहेको छ। यो त राज्यको एउटा के भन्नु दायित्व र राज्यको इन्ट्रेस्टको कुरा हो। यो त राज्यले उता प्राइभेटमा जानु नसक्ने भन्ने कुरा त होइन नि। तर यो त फेरि यो सार्वजनिक
सार्वजनिक शिक्षा प्रभावकारी बनाइदिनु पर्यो, विश्वसनीय बनाइदिनु पर्यो।
हो परापकार, यसले प्रजातन्त्रलाई पनि बलियो पार्छ। तपाईँको सार्वजनिक शिक्षा भनेको त के छ भने यसले एउटा कोहेसिभ सोसाइटी भन्छ नि, एउटा सबै समाजको सबै केटाकेटीहरूले एकै ठाउँमा राखेर सँगै हुर्काउने काम गर्छ। यसले त एउटा प्रजातन्त्रलाई, एउटा समाजलाई ठुलो बलियो बनाउँछ नि। यो त हाम्रो भविष्यमा हाम्रो भनौँ न सुख शान्ति मेलमिलापको लागि एउटा ठुलो एउटा साधन हुनसक्छ यो।
अहिले पछिल्लो पटक माननीय शिक्षा मन्त्रीज्यूले फेरि नयाँ योजना, नयाँ भिजनका साथ SSDP school sector development plan जो ल्याउनु भएको छ, झण्डै 10 खर्बको कुरा गर्नुहुन्छ उहाँ, 10 वर्षकै कुरा गर्नुहुन्छ झण्डै। यसमार्फत तपाईँले अहिले देखेको सपना हरेक नेपालीका लागि महत्वपूर्ण हुने यो योजना सम्बोधन हुन्छ?
होइन हजुर, म त के भन्छु भने वास्तवमा अब धेरै ठूला कुरा नगरेर हामी चाहिँ बेसिक कुरामा जानुपर्छ। मैले जहिले पनि भन्ने गर्छु, धारामा तपाईँको धमिलो पानी आउँछ कि समुलो पानी आउँछ भन्ने कुरा होइन, पानी नै आउँदैन। कमसेकम पानी त आउनु पर्यो नि। धमिलो आए पनि बरु त्यसलाई फिल्टर गरौँला तपाईँको हो।
पहिला पानी आउन दिउँ।
त्यसपछि मेरो भनाइ चाहिँ पहिला शिक्षकहरू क्लास कक्षामा जानै पर्यो, पढाइ हुनै पर्यो। मैले अघि भनेको थिएँ नि,
तपाईँलाई सबभन्दा बढी शिक्षकहरू कक्षामा नगएको कुराले चाहिँ बढी चिमोटिरहेको म यो संवादमा महसुस गरिरहेको छु।
सबभन्दा हो वास्तवमा त्यही हो तपाईँको। वास्तवमा सबभन्दा ठुलो कुरा रोगै त्यो छ तपाईँको। र कक्षामा गए पनि त्यो मैले भनेको अनुसार पढाइ हुन्छ कि हुँदैन, खालि च्याप्टर मात्रै पढाइन्छ कि उहाँहरूलाई केटाकेटीहरूलाई चाहिँ होमवर्कहरू दिने, गृह कार्यहरू दिने, त्यो गृह कार्य चेक गर्ने, त्यस्तै गरेर तपाईँको बेला बेला उनीहरूलाई कति प्रगति गरिरहेको त्यसको जाँच लिने र सबभन्दा कुरो चाहिँ कमजोर विद्यार्थीहरूलाई 4 बजेपछि अथवा 5 बजेपछि भिन्दै राखेर पढाउने त्यो कार्य हुन्छ कि हुँदैन, यो जम्मै टिचिङमा आउँछ।
तपाईँले भनेका कुरालाई चाहिँ नीति निर्माताले सानो कुरा भन्ला नि के, होमवर्कको कुरा पनि हामीले गर्ने हो, अर्थात् विद्यार्थी नियमित रूपमा कक्षा कोठामा आउनुपर्छ किताब कापी सहित भन्ने कुरा नि हामीले गर्ने हो भनेर उहाँहरूले नजरअन्दाज गरिदिने सम्भावना चाहिँ जहिले रहन्छ।
तर बेसिक कुरैबाट सुरु हुने, बेसिक कुरै यही हो तपाईँको। यो कुरा सुधार वास्तवमा हामीले एकचोटि प्राइभेट स्कुल र सार्वजनिक विद्यालयको त हामीले कम्पेयर गर्यो। हेर्नुहोस्, कम्पेयर गर्दा के छ भने सार्वजनिक विद्यालयमा के छ भने टिचर्सको टेन्योर भन्छ नि, सेक्युरिटी छ तपाईँको, उसको उतै उसको जागिर चाहिँ तपाईँको ठेगान लागेको छ तपाईँको।
पढाए पनि तलब, नपढाए पनि तलब,
नपढा ढुक्क छ तपाईँको। यतापट्टि सेक्युरिटी छैन तपाईँको प्राइभेटमा तपाईँको। यतापट्टि टिचरहरू लामो वर्षसम्म, धेरै वर्षसम्म यिनीहरू काम गरिरहेको हुन्छ। यतातिर टिचरको टर्नओभर भन्छ नि, टिचर आउँछ जान्छ आउँछ जान्छ भइरहेको
कलेज पढ्दै गरेका अर्थात् आफ्नो करियर बनाउँदै गरेकाहरू बढी हुने।
हो। यतापट्टि अलमोस्ट 95% टिचर्सहरू तपाईँको ट्रेन छ तपाईँको सार्वजनिक विद्यालयमा यता
सरकारले प्रशस्तै तालिमका योजना ल्याएको पनि छ।
छ। यतातिर तपाईँको तालिम पनि खासै छैन तपाईँको, त्यही पनि पर्फर्मेन्स यिनीहरूको प्राइभेटको छ तपाईँको
एसएलसीको रिजल्टमा त प्राइभेटकै डोमिनेन्स छ।
छ। एउटा कारण त किनभने मैले अघि भने नि त्यो जम्मै कुरा त्यहाँ हुन्छ तपाईँको, पढाउँछ, गृह कार्य दिन्छ, बेला बेलामा एसेसमेन्ट लिन्छ, कमजोर विद्यार्थीहरूलाई छुट्टै सहयोग गर्छ। यो कुरा चाहिँ विशेष सार्वजनिक विद्यालयमा केही अपवाद होला तपाईँको, विशेष सार्वजनिक विद्यालयमा हुँदैन तपाईँको।
त्यसकारणले उनीहरूको लागि सुहाउँदो बनाउनलाई र सबैको पहुँचमा शिक्षा पुर्याउनलाई के गर्ने?
होइन, सबैको लागि पहुँच बनाउनुलाई चाहिँ अब अहिले जुन गरिरहेको छ, अब एउटा चाहिँ भनिहालेँ नि, अब यो अब अहिले चाहिँ यो कम्युनिटीहरूलाई पनि इन्भल्भ गरिरहेछ।
सामुदायिक विद्यालयहरू
यो स्कुल र कम्युनिटीमा पनि सम्बन्ध एकदमै नजिकको हुनु पर्यो। कोही केटाकेटीहरू केही बिरामी भयो, कोही आएन भन्ने कुरा पनि टिचरलाई थाहा हुनु पर्यो, त्यो कम्युनिकेसन हुनु पर्यो। माने उतातिरको स्कुलहरू है, अब विकसित देशहरूको स्कुलहरूमा चाहिँ त्यो कम्युनिटी चाहिँ कम्युनिटीभित्र ठ्याक्कै स्कुल त्यो कम्युनिटीले छोपेको हुन्छ। यस्तै यहाँ पनि हुनु पर्यो जस्तो लाग्छ मलाई।
टिचर क्लासमा गयो कि गएन भन्ने पनि त्यो कम्युनिटीले उसलाई कुनै न कुनै हिसाबबाट वाचडगको भूमिका निर्वाह गरिरहेको हुन्छ।
हो हो
विद्यार्थी राम्रो बानी व्यवहार सिकिरहेछन् कि छैनन् त्यसको पनि फिडब्याक उसले दिएकै हुन्छ।
हो। जापानमा त कतिसम्म हुँदो रहेछ भने तपाईँको त त्यो बच्चाले ल्याएको त्यो टिफिन क्यारियरमा के खाना छ त्यो समेत चेक गर्छ। खाना ठिक छैन भने उसले घरमा गएर चाहिँ आमालाई भन्छ, तिमीले यसरी त्यो यस्तो खालको चाउचाउ पठाउनु भएन, यस्तो खालको चिज पठाउनु, तिमीले खाना पठाउन तिमीले भन्ने जान्छ। त्यति साह्रो सम्बन्ध हुन्छ तपाईँको। त्यसरी सम्बन्धित हुनुपर्छ जस्तो लाग्छ, त्यो सम्बन्धको विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई यो कम्युनिटी र स्कुलहरूको बीचमा चाहिँ। त्यो भएछ भने चाहिँ शिक्षकहरू पनि अलिकति आफ्नो कार्यप्रति चाहिँ अलिकति सचेत होला, हो, हेरिरहेको छ हजुर।
हामीलाई पनि कसैले हेरिरहेको छ।
अथवा त्यति मात्रै होइन कि एउटा इन्सपेक्टरको काम मात्रै होइन कि सम्बन्ध पनि राम्रो हुन्छ नि तपाईँको। छोरो कान्छाले राम्रो गरेर आएको छ है, तपाईँको छोरोले अस्ति अलिकति यस्तो गरेको थियो, मैले यस्तो भनेर अब यस्तो गर्दै तपाईँले पनि यस्तो सहयोग गरिदिनु होला है, त्यो हुन्छ नि। त्यो चाहिँ असाध्यै चाहिन्छ। अहिले कति भलन्टियर्सहरू चाहिँ अहिले गाउँ गाउँमा पढाउनु गइरहेछ, उनीहरूले वास्तवमा त्यस्तै गरिरहेछ। उनीहरूले खालि कक्षा कोठामा मात्र पढाइरहेछ कि उनीहरू चाहिँ त्यो केटाकेटीको बाउ आमाकोमा गएर पनि उनीहरू सम्बन्ध राख्छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ प्रगति चाहिँ एकदम राम्रो देखिरहेछ तपाईँको। यी टिच फर नेपालका केटाकेटीहरूले जुन गाउँघरमा गरिरहेछ तिनीहरूले चाहिँ त्यो देखिरहेछ तपाईँको।
हस् केदार सर, समय र विचार दुवैका लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, नमस्कार।
प्राध्यापक डाक्टर केदार भक्त माथेमा आज हामीसँग बहसमा सार्वजनिक शिक्षामा हुनुहुन्थ्यो। सरकारले सार्वजनिक शिक्षामा जुन प्रकारको लगानी गरेको छ त्यो प्रकारको नतिजा किन आउन सकेन? सार्वजनिक विद्यालयलाई किन जवाबदेही बनाउन सकिएन? सार्वजनिक विद्यालयप्रति आम अभिभावकको आकर्षण किन बनाउन सकिएन? वास्तवमै सरकारले संविधानमा उल्लेख गरे बमोजिम शिक्षालाई मौलिक हकका रूपमा विकास गर्दै यसमा लगानी बढाउँदै जाने, अनुगमनको संयन्त्रलाई बलियो बनाउने र सरकारी विद्यालयलाई समुदायसँग अभिन्न अंगका रूपमा विकास गर्दै जाने काम गरे सम्भवतः मुलुकले लिएको यो लक्ष्य र अभियान दुवै पूरा हुन्छ। बहसमा सार्वजनिक शिक्षा, एभेन्युज टेलिभिजन र एनसीई नेपालको यो संयुक्त प्रस्तुति आजका लागि यही सकिन्छ। हामी अर्को सोमबार राति 9:30 बजे बहसमा सार्वजनिक शिक्षाको अर्को संस्करणका साथ उपस्थित हुने नै छौं। तबसम्म सम्पूर्ण युनिटका साथ म राजेन्द्र बानिया पनि बिदा माग्छु। नमस्कार।
बहसमा सार्वजनिक शिक्षा।